उनिनु भयो हिजो राति फेरि, हिजो राति फेरि कतिको अनिनु भयो हिजो राति फेरि।
Hello guys, welcome to my new vlog. आजको भ्लग चाहिँ हामी मष्टा बान्नीका चैतली देखाए केटी भन्ने गीत सुन्नुभएको थियो होला होइन। एकदमै मनपर्ने गीत, एकदमै मन छुने गीत, बच्चा बेलादेखि सुन्दै आएको गीत होइन। टाढा भएको कारणले गर्दाखेरि त्यो बेला आउनु पाएको थिएन यहाँ। सो आज चाहिँ आएँ, तर खासमा दिउँसै आउनुपर्ने रहेछ, मलाई खासै थाहा भएन होइन। यता दिउँसो चाहिँ काकडहरू यताउति सिलाउने रहेछन्, रमाइलो हुने रहेछ, आउनु पाएन। अब चाहिँ आज राति र बिहान चाहिँ भकुन्डो खेल्ने भन्छ होइन, कस्तो हुन्छ त्यो पनि थाहा छैन। बान्नीको चौर भनेको हाम्रो मस्टाको एकदम ऐतिहासिक मेला, सबभन्दा ठुलो मेला भनेको बान्नीको मेला हो होइन। बान्नीको चैतली मेला भन्छ होइन। अनि गीत पनि बनेको छ, अनि थुप्रै मान्छेहरूलाई थाहा पनि छ। हामी त्यो मेलामा जाँदैछौँ। मेरो साथमा हुनुहुन्छ पदम कठाइत दाई। फाइनल्ली गाइस, फाइनल्ली पुग्यो, फाइनल्ली पुग्यो बान्नीको चैतली, बान्नी चौर। मान्छे र भिड कति हो, कति गाइस, कति हो, कति हो भिडभाड। आमामा यस्तो छ गाइस रमझम त होइन। आमामा कति धेरै हुन् क्या मान्छे त, गन्नै सक्दैन कि। सबजना चौरमा सुतिसक्यो, कति मान्छेहरू त फर्किसके होइन। फाइनल्ली आयो, हाम्रो गाउँको मान्छे नै भेटिनु भएको छ गाइस यहाँ।
म त अघि भेटाएँ यहाँ, मैले पर बाढी भेटाएँ।
ओ जेठा भेट भयो त हाम्रो बान्नीका चैतली।
हजुर। भयो भयो।
कस्तो फिल भइरहेछ बान्नीको चैतली मेला हेर्दै हेर्दै?
एकदमै ठिक छ लडा।
भकुन्डो परिरहेछ गाइस, भकुन्डो। जुत्ता लगाएको मान्छे त्यहाँ जान मिल्दो रहेन रहेछ गाइस होइन।
चाहिँ मेरो हुँदैन भन्दा पनि यो यताउति गयो भने अलिक गाह्रो पर्छ, यहाँ लगातार हानाहान हुन्छ, यहाँ भाँडा चल्छन्, सुडा चल्छन्।
हो।
तल गयो भने केही हुँदैन, यताउति गयो भने सिधा हिँड्दियो पनि भयो। यो यदि तल्लो छब्बिसले ल्यायो भने एक घटना घट्छ, मल्ल छब्बिसले ल्यायो भने एक घटना घट्छ। जित्यो हार जित भन्ने हुन्छ नि त। अनि तैँले जित्यो मैले हारेँ भन्ने एक दुई एक दुई हुन्छ नि, पछि हानाहान भयो हाम्रो।
यो जो यहाँ अब बल आउँछ नि एउटा भकुन्डो, यो राजाको उता तल्लो छब्बिस र उता माथिल्लो छब्बिस हो कि।
खासमा के हुन्छ यो हारजित भन्ने कसरी हुन्छ?
जहाँतिर बल गयो त्यहाँतिर हुन्छ, त्यहाँभन्दा माथिको हो भने त तल्लो छब्बिसको जित भयो त।
म तल्लो छब्बिस यहाँ ल्यायो भने मल्ल छब्बिस
ए
मल्लो छब्बिसको
कहाँ ल्याएपछि
यहाँ ल्याएपछि
यतिजना केटाहरू, यतिजना केटाहरू भन्ने केले हान्छन्?
यता यहाँ ल्याइसक्यो।
लात्ताले हान्छन्, केले हान्छन्?
होइन, हातले हो, त्यो हातमै छ भकुन्डो।
हातमा हो।
हातमै छ, कत्रो छ।
यो एउटा ऊ हुन्छ क्या, बल्ल बल्ल सानो सानो त्यो बल्ल बड भन्ने हुन्छ नि।
यत्रो हुन्छ, भलिबल भन्दा ठुलो हुन्छ, भलिबल भन्दा ठुलो हुन्छ, बास्केटबल हुन्छ नि, बास्केटबल त्यत्रो हुन्छ।
छालाको बनाएर
छालाको बनाएर त्यसमा भुस हालेर त्यसमा सिलाएको हुन्छ।
खासमा यो बिचको ठाउँ रहेछ होइन। यहाँबाट भकुन्डो तल गयो भने चाहिँ दुइटैको बराबर हुने रहेछ। यदि भकुन्डो यहाँ आयो, यदि भकुन्डो उता गयो भने चाहिँ तल्लो 26 र माथिल्लो 26 भन्ने हुँदो रहेछ होइन। अनि त्यसपछि झगडा झगडा हुँदो रहेछ। बराबर भयो गाइस, बराबर। त्यो कहाँ गयो? त्यहीँ हरायो। कहाँनिर के रहेछ त्यहाँ फाल्ने? फाइनल्ली गाइस भकुन्डो पनि परेर सकिहाल्यो होइन, बराबर भयो होइन।
सकिहाल्यो।
राजाको भयो भन्दो रहेछन्। एउटा डाँडो छ कि यतातिर पनि डाँडो छ, यतातिर पनि डाँडो छ, बिचमा गहिरो छ क्या होइन। अनि डाँडो जसले कटायो त्यसको जित हुने रहेछ। अनि तल्लो 26 माथिल्लो 26 भन्ने हुँदो रहेछ। अनि यदि हार जित भयो भने चाहिँ एकदम लफडा हुने धेरै हुँदो रहेछ होइन। बराबर भयो भने चाहिँ केही पनि नहुने रहेछ। सो अहिले लास्टमा हामी भकुन्डो सकुन्डो हेऱ्यो, ठ्याक्कै माइकल भाइ नै भेट्यो होइन। अब चाहिँ माइकल भाइको घर जाँदैछौँ। बिहान यता आयो भने फेरि यो चौर देखाउनेछु। बान्नी मस्टातिर गाइस, बान्नी मस्टातिर यो चाहिँ के अरे पाटा गाउँ भन्ने ठाउँमा छु अहिले चाहिँ होइन। यहाँको ठाउँ चाहिँ बवाल, तल यस्तो भिरालो छ होइन, माथि यस्तो पाइलो छ कि आमामो। यहाँ हेर्नु न गाइस, यस्तो बवाल ठाउँ छ क्या माथि हेर्नु न, यो जङ्गल, यो खेतहरू, आमामो घरहरू। जो काकर्ड चाहिँ यसमै ल्याएको रहेछ होइन। पुरै भिडभाड हुन्छ नि यहाँ गाउँको चाहिँ, सब सत्य नाश बनाएछ।
यहाँ गोडामी आई बनाउनु न त।
ए,
यो गाउँको गडो यस्तो यस्तो हो।
यो चाहिँ खासमा देवताको भाग भन्दो रहेछ होइन, देवतालाई छुट्याएको भागहरू भयो। अनि यहाँ चाहिँ जौँ लगाए पनि काट्न मिल्दैन, के लगाए पनि काट्न मिल्दैन, यस्तै गर्नुपर्ने रहेछ। यो जौँ गहुँ नभयो भने यताको काँकर भाँचिन्छ भन्ने सिस्टम रहेछ होइन। सो हिजो काँकड लगाएको भिडियो बनाउन नपाए पनि अहिले बिहान चाहिँ बनाइरहेको छु। काँकड चाहिँ म देखाउने छु जसरी पनि गएर।
चिलै डराउनु।
चिल हो, चिल कहाँ डराउनु?
चिल।
सब जात्राहरू चाहिँ फर्किँदैछन् होइन। बाटोको अवस्था चाहिँ एकदम ग्राभल गराएर रहेछ। हिजो हामी झुकेर त्योबाट गइहाल्यो, बाटो चाहिँ यो रहेछ, तर अप्ठ्यारो भए पनि सर्टकट हो होइन। फाइनल्ली बान्नी चौर भनेको यही हो होइन। हिजो राति भएको कारणले गर्दाखेरि खासै देखाउन पाइएन। अहिले चाहिँ एकदम जात्रोहरू सबै निस्किसकेको अवस्था छ। अनि पोहोर परार चाहिँ एकदमै राम्रो कार्यक्रमहरू हुँदो रहेछ होइन। भलिबल कार्यक्रम, सांस्कृतिक कार्यक्रमदेखि लिएर क्रिकेट ग्राउन्ड पनि यही रहेछ होइन। क्रिकेट ग्राउन्ड, क्रिकेट पनि खेल्दो रहेछन्। अनि अब अहिले चाहिँ यस्तो छ अवस्था, यो चुनावी माहौलले गर्दाखेरि यहाँ कार्यक्रमहरू केही पनि राख्न दिएको रहेन रहेछ यहाँको 26 पाथिभरा गाउँपालिकाले होइन। त्यस कारणले गर्दाखेरि सबै जात्रुहरू घर फर्किने क्रमहरू एकदमै जारी रहेछ। हामी चाहिँ एकदमै अहिले पनि ढिलै पुग्यौँ, किनभने उता साथीहरू थियो, उनीहरूलाई गाडी खोजेर पठाउँदै अनि पदम दाइ र म चाहिँ फेरि यता आयौँ। अनि यो डाँडोभन्दा पछाडि चाहिँ त्यो हिजो भकुन्डो जुन खेलेको थियो नि त्यो हो होइन। एकछिन त्यहाँ गएर पनि हेरौँ है त। यो चाहिँ हिजो भकुन्डो खेलेको ठाउँ हो होइन। जुन यो डाँडा कटायो भने यताकोले जित्ने, त्यो डाँडा कटायो भने उताकोले जित्ने भन्ने थियो होइन। सो उता ठ्याक्कै बिचमा, त्यहाँबाट तल बिचमा गयो भने चाहिँ बराबर हुने, राजाले जित्यो भन्ने हाम्रो एउटा परम्परा रहेछ होइन। त्यो परम्पराको अनुसार हिजो राजाले जितेको थियो होइन, जुन बराबर भएको थियो, न यताकोले जित्यो न उताकोले जित्यो होइन। उता चाहिँ देउढा भइरहेको रहेछ। अब त एकैछिन देउढा गीत सुनौँ है त।
आइपुगेकी जात ताजै छ परानी मेरो, आइपुगेकी जात।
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 झल्कारेली रेली अबरे होइजाने भइगयो, झल्कारेली रेली। झल्कारेली रेली अबरे होइजाने भइगयो, झल्कारेली रेली। हिजो राति फेरि कतिको उनिनु भयो, हिजो राति फेरि।
हिजो राति फेरि कतिको अनिनु भयो, हिजो राति फेरि।
हिजो राति खेली कतिको उनिनु भयो हिजो राति खेली।
यता दिनामाका बानी चौडा पुगी गए यता दिनामाका।
निन्द लाग्या रातभरि उनिनु भयो निन्द लाग्या।
निन्द लाग्या रातभरि अनिनु भयो निन्द लाग्या।
निन्द लाग्या रातभरि उनिनु भयो निन्द लाग्या।
निन्द लाग्या रातभरि अनिनु
बाउसी खन्यो खन्यो कैको बनालो जग्गा बाउसी खन्यो खन्यो।
खन्यो खन्यो कैको
बाउसी खन्यो खन्यो कैको बनालो जग्गा बाउसी खन्यो खन्यो।
खन्यो।
कसो बुढो भन्यो प्रकाशले देउडा खेल्यो कसो बुढो भन्यो।
प्रकाशले देउडा खेल्यो कसो बुढो।
कसो बुढो भन्यो प्रकाशले देउडा खेल्यो।
बाउन यस्तो यस्तो हान्ने, यस्तो यस्तो हो, यस्तो यस्तो।
खन्दैन करालो खेती बाती केही लाग्दैन खन्दैन करालो।
खन्दैन करालो खेतीपाती केही लाग्दैन खन्दैन करालो।
खन्दैन करालो खेती बाती केही लाग्दैन खन्दैन करालो।
खन्दैन करालो खेतीपाती केही लाग्दैन खन्दैन करालो।
विजय डरालो हिजो राति बनि गयो विजय
बिस्तारै हाल पाइलो आज गयो बिस्तारै सोझो चालचलन बिगाड।
विजय हिजो राति बनि गयो विजय।
डरु।
विजय डरालो हिजो राति बनि गयो विजय डरालो।
देउडा चाहिँ जति खिचे नि सकिँदैन होइन, जति जति खिचे नि सकिँदै सकिँदैन क्या। रात दिन मोबाइल चार्ज सकेर अफ भइसक्छ होइन, त्यही पनि खिच्न सकिँदैन, किनभने रात दिन चलेपछि चल्या चले चल्या चले रोकिँदै रोकिँदैन, त्यस्तो हुन्छ होइन। देउडामा चाहिँ त्यस्तो पावर हुन्छ होइन। कस्तो छ देउडा बान्नीको चैतली। एउटा चाहिँ पुरै देउडाको भिडियो आउनेछ होइन, बान्नी देउडा भिडियो भनेर यही च्यानलमा आउनेछ। अहिले चाहिँ यो थोरै क्लिप राखिदिएको छु। अब चाहिँ हामी सिधै मष्टा मन्दिरमा भेटौँ है त। मष्टा मन्दिरको प्रथम गेट नेकपा बझाङ लेखाएको छ, खै के। हामी चाहिँ अब तेस्रो नम्बर गेटमा प्रवेश गर्दैछौँ। बलि दिने ठाउँ होइन, यो पुरै ब्लडै ब्लड रहेछ, सायद बाख्राहरू दिन्छन् होला बलि। हाम्रो काकर्ड जुन हिजो मैले हेर्न पाएन होइन, यसरी यहाँभित्र राख्दो रहेछ। तिन ठाउँको काँकडहरू भयो, अनि भित्रबाट चाहिँ हेर्न मिल्दैन रहेछ। यो भूकम्पले चाहिँ एकदमै दर्दनाक अवस्था बनाइसकेको रहेछ। इनकेस यदि भूकम्प आयो भने हाम्रो पदम दाईको चाहिँ यहाँ आन्द्रा भुँडी केही नै भेटिँदैन होला होइन। यो चाहिँ हिजो चढाएको घाट रहेछ होइन। अब मस्टाको दृश्य पनि तपाईँहरूले हेरिसक्नुभयो होइन। अब भूकम्पले गर्दाखेरि एकदमै चर्काचर्की भएको अवस्था रहेछ। अब त्यो पनि सायद चाँडै ठिक हुन्छ। बाटोको अवस्था चाहिँ एकदमै राम्रो छ होइन। अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट, मस्टाबाट 26बाट निस्किन्छु। यहाँ आउने चाहिँ एकदमै ठुलो धोका थियो। यो भनेको त एकदमै ऐतिहासिक मेला हो नि त, ऐतिहासिक मेला हो। त्यही पनि अब काकर्ड चढाएको चाहिँ मैले अहिलेसम्म देखाएको छैन, त्यो हेर्नलाई हिजो समयको अभावले गर्दाखेरि आउन पाएन होइन। अब चुनावी माहौल छ, अब मेरो पनि काम थियो हिजो, त्यसकारण हिजो आउन पाएन, देखाउन पाएन। अब कुनै दिन आउने मौका मिलेछ भने चाहिँ देखाउने छु। सो अब चाहिँ हामी मस्टाबाट लाग्यौँ। अब चाहिँ लास्ट टाइम बान्नी चौरको दृश्य एक मुष्ट देखाउने छु गाइस, ध्यान दिएर हेर्नु होला है त।
ल मष्टा मन्दिर हामी दर्शन गरेर अब चाहिँ हामी यो बान्नी चौर जुन कि यो मेला लाग्ने ठाउँ हामी पुगिरहेछौँ।
अब हामी लगभग यताको चौर सक्यो है गाइज।
सो गाइज, अब चाहिँ फाइनल्ली हामी अब छुट्टिनु पल्ला पल्ला जस्तो अवस्था भइसक्यो होइन। अहिलेसम्म भ्लग हेरिदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद। So thank you so much for watching. See you next vlog. Okay, bye.